हाम्रो तीन भागको विज्ञान हुन्छ। हाम्रो तीन भाग भने चाहिँ कसरी भने अहिले गिटगिटेको विज्ञान, अनि तल अब मन मुटु गिटगिटेको विज्ञान एउटा, अनि त्यसपछि तीनवटा विज्ञान हुन्छ कि हाम्रो, अनि भित्र महासीको विज्ञान एउटा, एउटा अचेत अवस्थाको विज्ञान एउटा, तीनवटा विज्ञान हुने रहेछ। पहिला यो गयो भन्दैमा माथिको अचेत अवस्था गयो नि, आँखा तरतर तरतर गर्ने, मुख चलाउने, त्यो ठ्याक्क रोगेको भन्दा रोगेको साथै मान्छे मऱ्यो भन्न मिल्दैन हाम्रोमा नपाउने। पहिला पहिला त हिन्दूबाट चाहिँ यहाँ सबै लादिरहेको रहेछ नि त, यो सबै हाम्रो म उनीहरूले मान्नै पर्ने।
उनीहरूको मान्नै पर्ने बनाएको।
हाम्रो तामाङ जाति, अब हाम्रो मङ्गोलियन जाति जागिर खानलाई पनि गुरुङ गले तामाङलाई गले, अहिले यो पश्चिमतिर यो पश्चिमतिर छ हिन्दू तामाङ गले भनेर लेखेको, त्यो बेला चाहिँ पिउनमा जागिर मात्रै पाउने, हामीलाई जागिर नदिने।
हजुर हजुर।
बुद्धिस्ट भएर भोलि अर्को ठाउँमा गइसकेपछि त फेरि कतिपय पनि छ, फेरि यहाँ बुद्धिस्ट धर्म छोडेर फेरि अर्को क्रिस्चियनतिर गएर अरू अन्य धर्ममा गएर फेरि फर्केर आएको पनि मान्छेहरू छ।
दर्शकवृन्द नमस्कार। गोलखबर.com को विशेष संवाद कार्यक्रममा तपाईलाई स्वागत गर्न चाहन्छौँ। सधैँझैँ आज हामी एउटा धार्मिक विषयमा कुरा गर्न गइरहेका छौँ। यो विषयमा कुरा गर्नका लागि बौद्ध जागरण सङ्घ अन्तर्गतको लामा उपसमितिका संयोजक टपसाङ्ग लामा हाम्रो आज अतिथिको रूपमा हुनुहुन्छ। सर, कार्यक्रममा तपाईँलाई स्वागत, नमस्कार।
नमस्कार हजुर, गोल मिडिया खबरको सम्पूर्ण टिमलाई धन्यवाद छ।
तपाईँसँगको आजको हाम्रो यो बसाइमा हामीले बुद्ध धर्म सम्बन्धी त्यसभित्र रहेर तपाईँहरूले के कस्ता कामहरू गर्नुभएको छ त्यो विषयमा छलफल गर्नेछौँ हामी आजको यो कार्यक्रममा। सबैभन्दा पहिला यो बौद्ध जागरण सङ्घ भनेर तपाईँहरूले जुन संस्था बनाउनु भएको छ, त्यसको अन्डरमा रहेर फेरि अर्को एउटा लामा उपसमिति भनेर एउटा छुट्टै अर्को एउटा शाखा रहेछ। फेरि यो बौद्ध जागरण सङ्घ यसको उद्देश्य, त्यसपछि त्यो अन्तर्गतको फेरि अर्को लामा उपसमिति भन्ने रहेछ होइन? यो दुईटा के छुट्टा छुट्टै हो कि यसको उद्देश्य फरक छ कि अथवा के हो? यो बौद्ध जागरण सङ्घकोबाट मैले यहाँलाई चाहिँ प्रश्न सुरु गरेँ सर।
हजुर सर, अब बौद्ध जागरणको उद्देश्य चाहिँ के हो भने अब बौद्धहरू सम्पूर्ण घर दैलो घर घर दैलोमा बौद्ध शिक्षाहरूको कमी कमजोर भएको हुनाले हामी त्यहाँसम्म चाहिँ बौद्ध शिक्षकलाई चाहिँ उत्थान गर्नको निमित्त चाहिँ बौद्ध भन्ने अर्थ चाहिँ त्यहाँनिर हो। बौद्ध भन्ने नै शिक्षाको कमी कमजोरले गर्दा चाहिँ हामी धेरै धेरै पिछाडेर बसेको रहेछौँ। त्यसकारणले हामी त्यसपछि बौद्ध जागरण केन्द्र लामा समितिको संरक्षण भन्ने अर्थ चाहिँ बौद्ध जागरण भित्रमा हाम्रो लामा समितिभित्र संरक्षण चाहिँ भित्र सम्पूर्ण हाम्रो त्यो टिमहरू हुन्छ।
हजुर हजुर।
त्यो टिमहरूको विषयमा चाहिँ कता उहाँ आफन्ततिरको चाहिँ त्यहाँ बौद्ध जागरण केन्द्र समितिभित्र चाहिँ हाम्रो त्यहाँ घेवा पनि गर्छौँ, उहाँ पनि गर्छौँ, त्यहाँबाट यो झन्डा पनि राख्छौँ हामी। त्यस कारणले अब पूजा घर घरमा पूजाहरू पनि गर्न जान्छौँ हामी यही मार्फतबाट। त्यसलाई भनिन्छ
ए यो तपाईँ यो लामा उपसमितिको तर्फबाट तपाईँहरू अहिले तपाईँहरूले जुन भन्नुभयो नि लामा, तपाईँहरू त लामा हुनुभयो, लामा उपसमितिको तर्फबाट तपाईँले चाहिँ अहिले जुन जुन घर घरमा गएर बुद्ध धर्मको कुराहरू चाहिँ उ गर्नुभयो नि, त्यसको बारेमा म फेरि आउँछु।
त्यो संरक्षण चाहिँ म भयो। हजुर हजुर हजुर
त्यो बौद्ध जागरण भनेर जुन बनाउनु भएको छ, बौद्धसँग सम्बन्धित कुराहरूको प्रचार प्रसार घर घरमा गएर चाहिँ गर्ने उद्देश्य हो यो बौद्ध जागरण सङ्घको उद्देश्य यसरी हो भन्न मिल्छ?
मिल्छ मिल्छ। किनभने अब बौद्ध जागरण भन्ने अर्थ चाहिँ शिक्षालाई कता कमी कमजोर छ। हाम्रो बौद्धहरू जस्तै बौद्ध मार्गीहरू छ नि, कता कतै अब पढाइको अलिक कमी कमजोरी छ। बौद्धको उद्देश्य नै त्यही नै हो।
त्यहाँबाट त्यहाँ गएर कस्तो कस्तो कुराहरू सिकाउने गर्नुहुन्छ?
त्यहाँ अब त्यहाँ जाँदाखेरि कुराहरू सब पहिला पहिला अब पहिला चाहिँ कस्तो सिकाउँछ भन्दाखेरि पहिला चाहिँ स्वयं आफू बौद्ध हो भनेर उहाँले हृदयदेखि चाहिँ बौद्ध हो भने चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ सिकाउने चाहिँ पहिला बौद्ध हो कि होइन भन्ने कुरा त्यहाँ छुट्टिन्छौँ, त्यो सोध्छौँ। सोधिसकेपछि त्यहाँ बौद्ध हो म भनेपछि पहिला एक नम्बर सिक्ने चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ पहिला चाहिँ शरण गमनमा जानुपर्छ।
त्यो भनेको के हो?
शरण गमनमा भनेको चाहिँ पहिला बुद्ध धर्म सङ्घको शरणमा जानुपर्छ हामी।
ए ए
त्यो भनेको चाहिँ आफू बुद्ध धर्म सङ्घ भन्ने चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि बुद्ध हुने नै त्यहीबाट लक्षण हो। अनि त्यस कारणले बुद्ध धर्म सङ्घ चाहिँ आफूसँग रहनुपर्छ। यसलाई चाहिँ शरण गमन भनिन्छ।
त बुद्ध धर्म र सङ्घ भन्नुभयो होइन, त्यो तिनवटा कुराहरू त्यसको के हो त्यो चाहिँ भन्न खोजेको थिएँ।
हजुर, तिनवटा कुराहरू, बुद्ध धर्म सङ्घ। बुद्ध भनेको चाहिँ स्वयं भगवान् बुद्ध नै हो।
हो।
धर्म भनेको चाहिँ उहाँको उच्चारण गर्ने किताबहरू हुँ, सिकाएको, उहाँले उच्चारण गर्नुभएको, दिनुभएको शिक्षाहरू चाहिँ त्यो हो, त्यसलाई ग्रहण गर्नुपर्छ।
ए उहाँले सिकाएको, उहाँले दिनुभएको शिक्षा, त्यसलाई चाहिँ ग्रहण गर्नु पर्यो।
सङ्घ भनेको चाहिँ हामी लगायत सम्पूर्ण सङ्घ चाहिँ गिन्दुम्बा भनिन्छ, लामा छे गिन्दुन भनिन्छ, टिप्टिन भाषामा चाहिँ
सङ्घ भनेको त एउटा सङ्गठन जस्तो, एउटा संस्था जस्तो, त्यसमा आबद्ध हुनुपर्छ, यो तिनवटा कुरा हो होइन?
सङ्गठन हो, संस्था जस्तो आबद्ध हुने भएकोहरू हो, त्यसलाई सङ्घ भनिन्छ। हजुर हजुर हजुर,
बौद्ध जागरण सङ्घ अन्तर्गत तपाईँहरूले यी कामहरू चाहिँ गर्नुहुन्छ होइन?
यही कामहरू गर्नु।
त्यसभित्रको अर्को तपाईँले लामा उपसमिति भनेर जो भन्नुभयो होइन, तपाईँ चाहिँ त्यसको संयोजक भएको हिसाबले त्यसले चाहिँ गर्ने कामहरू के के हो?
हजुर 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 हजुर,
जस्तो लामा समितिले चाहिँ गर्ने कामहरू।
म हजुर अब त्यस लामा समितिमा संरक्षणमा चाहिँ मैले गर्ने त अब हामीले गर्ने चाहिँ काम के हो भने कुनै पनि अपरिचित मान्छेहरूलाई दुखित परेर आएको हुन्छ, लामाले समस्या भएको हुन्छ, त्यो बेलामा हामीलाई खबर आयो भने गुरु आज त हाम्रो त आर्थिक विषयमा अलिक कमी कमजोर छ, तपाईँहरूले हेर्नु पर्यो भनेर खबर आएपछि हामीले त्यो उहाँको समस्याको समाधान गर्ने चाहिँ उद्देश्य हो।
हजुर।
त्यसपछि अनि त्यहाँबाट हामीले अनि आफ्नो गाउँघरमा पूजापाठहरू गर्ने,
त्यो आर्थिक अवस्था भनेको जस्तो कोही गरिबी होला, कोही बिरामी होला, रोग लागेको होला होइन, रोग लागेको बेला उपचार गर्ने पैसा सकिएको होला होइन, कोही गरिब तर जेहेन्दार छ पढ्नको लागि उस्तोलाई सपोर्ट, यस्तोलाई सपोर्ट गर्ने हो कि त्यस्तो के के गर्नुहुन्छ त्यस्तोमा?
बिरामी होला, पैसा सकेको हुन्छ, हजुर हो, त्यो सहयोग गर्ने, अनि त्यो सहयोग गरिसकेपछि हाम्रो लामा समितिभित्र चाहिँ जुन जतिसुकै हाम्रो टिमभित्र हामीले जतिसुकै ऊ छ नि, हामीले अब हाम्रो लामा संरक्षण माध्यमबाट चाहिँ हामीले त्यहाँ पूजा गर्न जाने हो, घर घरमा दैलो दैलो। अब बौद्ध जागरण केन्द्र भनेर चाहिँ यहाँ हामी संस्था एउटा उत्थान छ, उत्थान भइसकेपछि अब त्यसपछि त्यो शिक्षाको कमी कमजोर भएको हुनाले त्यो मात्रै नभइकन हामीले चाहिँ यो संस्थाबाट चाहिँ हामी घेवा पनि गर्छौँ। अब मर्ने मान्छे जलाउँछौँ हामी।
घेवाको अर्थ के हुन्छ?
घेवाको अर्थ चाहिँ पुण्य कमाउने, पुण्य घेवाको, अमृत्यु भएकोलाई त्यो घेवा दुई किसिम घेवा जस्तो, अब जिउँदोको घेवा पनि हुन्छ, मर्नेको घेवा पनि हुन्छ होइन।
ए ए मृत्यु भएको। ए ए त्यो
त्यसलाई चाहिँ आफ्नो डिभाइड त्यो च्याप्टर चाहिँ छुट्याएर चाहिँ अब जिउँदोको घेवालाई चाहिँ के भन्ने, सोन घेवा भनिन्छ, सो घेवा भनिन्छ, सी घेवा भन्ने चाहिँ मर्नेको।
त्यो कहिले गरिन्छ त्यो?
जिउँदोको त हामी जस्तै यो बुद्ध जयन्तीको बेलामा गरे पनि हुन्छ, अहिले भोलि अब चैत पूर्णिमा गरे पनि हुन्छ। त्यो सो घेवा त जहिले आफूले गर्नु मन लाग्छ, आफूलाई आवश्यकता पर्छ गर्नुपर्छ, हुन्छ, के फरक पर्दैन।
त्यो जसले पनि गर्दा हुन्छ। ए ए
आफूले जति दुःख बिमार रोग व्याध आएर गऱ्यो भने त्यो चाहिँ सोघेवा भनिन्छ। त्यसलाई चाहिँ
ए त्यो निको बनाउनुको लागि
निको बनाउन लागि त्यहाँबाट हरेक ग्रहहरू दशाहरू छ नि त, अनि ग्रहहरू चाहिँ सबै मन्साउने, सबै त्यसलाई चाहिँ पाठ गर्ने गरेर चाहिँ यसलाई चाहिँ सोघेवा भनिन्छ।
त्यो उसको मन शान्त बनाउने हो।
मन शान्त बनाउने, हजुर मन शान्त मात्रै नभइकन त्यसमा त्यसको नराम्रो चिजहरू चाहिँ सबै हटाउनेमा छ कि त्यसमा त्यसको मन्त्रहरू उसले पाइन्छ,
त्यसको पूजा विधिहरू त्यसपछि त्यसको मन्त्रहरू छुट्टै हुन्छ।
छुट्टै हुन्छ, त्यो मन्त्र छुट्टै हुन्छ।
ए त्यो चाहिँ जिउँदो छँदै गरिने भयो होइन?
जिउँदो जिउँदो
अथवा कतै चाहिँ मृत्यु भयो भने चाहिँ त्यसको छुट्टै हुन्छ विधि?
विधि त्यो मृत्युको चाहिँ छुट्टै हुन्छ। हो हजुर, हो मृत्युको छुट्टै हुन्छ।
ए ए अनि त्यसपछि अब यो तपाईँहरू अब लामा भएको हिसाबले तपाईँहरू पूजापाठ यताउता सबै गर्दै गर्दै आइराखेको हुनाले आजभोलि चाहिँ तपाईँहरू केमा व्यस्त हुनुहुन्छ त?
हजुर। आजभोलि हामी जस्तै अब त्यही अब पूजाकै व्यस्तहरू हुन्छ।
त्यो त कस्तो कस्तो किसिमको?
कस्तो पूजा भन्नाले घर रुटिरी पूजाहरू, घर नयाँ बनायो, नयाँ बनाउँदाखेरि त्यहाँ चाहिँ होम शुद्धिकरण गर्नुहुन्छ, त्यसमा पनि जान्छौँ हामी।
ए नयाँ घर बन्यो।
आजभोलि अब धर्जुहरू राख्नुहुन्छ।
त्यो के हो?
धर्जु भनेको चाहिँ झन्डा राख्छ, छतमा गर्ने
ए त्यो घरको छतमा राख्नु भएको हुन्छ नि लामो टोरीहरूमा।
हो डोरीहरू हो त्योहरू राख्नुहुन्छ। त्यो मात्रै नभइकन हामी अब सानो बच्चाहरू जन्मिन्छौँ, त्यसको नाम राख्न जान्छौँ हामी।
ए बच्चा बच्चीको।
बच्चा बच्चीको चाहिँ नाम राखिसकेपछि अब त्यसपछि त्यो मात्रै नभइकन अब घर घरमा चाहिँ कस्तो भने साहाको पूजाहरू हुन्छ।
त्यो भने के हो?
साहा भनेको चाहिँ त्यो उसो जम्बालाको पूजाहरू हुन्छ। जम्बाला भनेको चाहिँ यो कुबेरको पूजाहरू, कुबेरको त्यो पाठ गरिसकेपछि हाम्रो चाहिँ घरमा साहाको चाहिँ युक्त हुने, त्यसपछि अब घरको अलक्षणहरू हटाउने त्यो पूजाहरू पनि गरिन्छ आजकल।
कुबेर। ए ए अनि त्यो जस्तो बच्चा बच्ची जन्मिएपछि अनि नाम राख्ने त हिन्दू धर्ममा पनि हुन्छ, बौद्धको चाहिँ फरक तरिका हुन्छ।
हुन्छ, फरक तरिका, अलिकति फरक तरिका हुन्छ। हजुर।
कति दिनपछि?
बुद्ध धर्ममा चाहिँ खास पहिला पहिला प्रचलनहरू 7 दिनमा राख्ने विशेष थियो, जन्मेर 7 दिनमा।
ए जन्मेको 7 दिन।
तर जन्मेर 7 दिनमा चाहिँ राख्ने थियो। तर अहिलेको चलनमा चाहिँ जन्मेर 3 दिनमा फेरि 7लाई छोडेर 8मा पनि राख्न मिल्छ, 9मा पनि राख्न मिल्छ, 10मा पनि राख्न, 10बाट उता चाहिँ राख्दैन हाम्रो, अगाडि राख्नुपर्छ।
ए त्योभन्दा अगाडि राख्नु पर्यो।
10 दिन पछाडि उता गयो भने चाहिँ नामकरण अलिक पाउनलाई गाह्रो पाउने रहेछ भन्ने उल्लेख पाइन्छ।
ए ए ए त्यो नाम राख्ने विधि चाहिँ के हुन्छ?
त्यसमा चाहिँ नाम राख्ने विधि चाहिँ जुन आमाको गर्भमा 9 महिना त्यहाँ भित्र बसे, भित्र बसिसकेपछि 9 महिना पछाडि उहाँ पैदा भयो। पैदा भइसकेपछि जब हामी बुद्धिस्टमा चाहिँ जब न्वारन नगरेसम्म त्यो मानव जनाएको हुँदैन, नहुनेसम्म चाहिँ त्यो न त ढुङ्गा, न त माटो, न त काठ, न त केही न केही नगरेसम्म चाहिँ त्यो जब लामाले त्यहाँ स्नान नगरिसकेपछि, स्नान भनेको ठुई भनिन्छ है, ठुई नगरेसम्म चाहिँ उहाँ मानवतामा परिणत हुँदैन।
ए न्वारन नहुँदासम्म? ए नामाकरण नगरिएको।
जब लामा आउँछ, लामा गुरु आउनुहुन्छ, लामा गुरुले चाहिँ वज्र शब्दको मन्त्रहरू हुन्छ, त्यो 101वटा वज्र शब्दको मन्त्रहरू जपेर त्यसमा चाहिँ महातिथिकी चाहिँ पाठ गरेर अनि त्यसपछि जल उसको मुखमा 3 थोपा खुवाइसकेपछि मात्रै दर्द हुन्छ बालक चाहिँ।
ए त्यो बालक चाहिँ त्यति विधि पुरा भयो भने बल्ल ऊ चाहिँ उसको नाम पनि रह्यो अनि ऊ त्यो विधि अनुसार पनि ऊ अब फिट भयो, त्यो तरिका हुन्छ होइन?
मानवता बल्ल रायो फिट भयो। हजुर हजुर।
अनि यो बाहेकको अब त्यो विभिन्न चाडपर्वहरू त्यस्तोमा पनि तपाईँहरू जाने गर्नुहुन्छ होइन?
जस्तै चाडपर्व, जस्तै यो अब चैत पूर्णिमाको दिनमा चाड भनेन, बौद्ध भनिन, बौद्ध पूर्णिमा अस्ति, त्यस्तोमा कार्तिक पूर्णिमा अनि साका दवा छ, लगभग 2 दिनहरू छ, त्यस्तो त्यस्तो समयहरूमा चाहिँ हाम्रो पूजापाठ हुन्छ।
बौद्ध पूर्णिमा भन्छन् नि। नेपालमा सबैभन्दा धेरै बौद्ध धर्म ग्रहण गर्ने, बौद्ध धार्मिक, बौद्ध धर्म मान्ने समुदाय चाहिँ कुन समुदाय हो?
भन्नाले नेपालमा भनेपछि त अधिकांश नै भनौँ न यो तामाङ मात्रै नभइकन बढी त छन् त टिबेटियनहरू नै पनि छौँ, त्यसपछि तामाङहरू पनि छौँ, त्यसपछि सर्व चाहिँ अहिलेको युगमा चाहिँ तामाङै जस्तो लाग्छ।
तामाङ।
टिबेटियनहरू पनि कति कति पाउँदै छ उनीहरू, उहाँहरू पनि बिचरा उहाँहरू पनि अब बराबर जस्तै छ, टिबेटियन र तामाङ चाहिँ बराबरै छ।
तिब्बत
अनि त अर्कोहरू पनि सम्म आइसक्यो अहिले मिसिएको, अब
त्यो मिसिएको चाहिँ भनेको बौद्ध धर्म मान्नेहरूको सङ्ख्या बढ्दैछ भन्ने बुझ्नु पर्यो होइन?
बढ्दैछ। हजुर हजुर
त्यसो हो भनेदेखि नेपालमा चाहिँ मैले अलिकति धर्म, पहिला हिन्दू धर्म थियो नेपालमा, राज्यले मान्ने हिन्दू धर्म भन्ने थियो होइन?
हजुर
त नेपालमा धेरै धर्महरू छन् त धर्मनिरपेक्ष राज्य घोषणा भएपछि तपाईँहरूलाई आफ्नो धर्म प्रचार गर्न सजिलो भयो कि पहिल्यै सजिलो थियो?
छ यस्तो हो हजुर। अब धर्म प्रचारको प्रसार गर्नलाई त धर्मनिरपेक्ष त भन्छौँ, अलिकति यहाँ हाम्रो बौद्ध धर्मलाई त अलिकति तलै नै अलि गरेरै हेर्ने, त्यस्तै हेर्छौँ।
त्यसरी हेर्ने।
तर किनभने यो अब पहिलादेखि सजिलो त थिएन, अब 21औँ शताब्दीदेखि अहिले यो चाहिँ धर्महरू चाहिँ मान्न चाहिँ 101 पनि छ, कुनै कसैको डर त्रास भोग्नु पर्दैन, आफ्नो धर्मनिरपेक्ष भनेर घोषणा पनि गरिरहेको छ। त्यस कारणले हामी अब यो धर्म मान्नलाई कुनै पनि अहिले त कुनै पनि ऊ छैन, अब धर्म मान्नलाई दुःखित छैन, अप्ठ्यारो छैन।
त्यो अप्ठ्यारो छैन।
अब 101 कसै धर्मनिरपेक्ष भनेर चाहिँ भनिसकेको छ है। अब त्यहाँ ऊ भइसक्यो, घोषणा गरिसक्यो, गरिसकेपछि हामी किन चाहिँ ऊ हो त, आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो आफू मान्नु पर्यो, आफ्नो धर्म आफूले मान्नु पर्यो नि त। हो, त्यस कारणले अहिले चाहिँ धेरै दुःख छैन अहिले, एकदम राम्रो छ।
यो धर्मनिरपेक्ष राज्य भनेर घोषणा भएपछि विदेशी भनिने धर्महरू नेपालमा चाहिँ बढेर गयो, उनीहरूले धेरै लगानी गरे, बुद्ध धर्म मान्ने, हिन्दू धर्म मान्ने, अनि अब मस्टो धर्म मान्ने, त्यसपछि किराँत धर्म मान्नेहरूलाई पैसा लगानी गरेर विदेशी धर्म क्रिस्चियन चाहिँ बनाइराखेको छ।
हजुर हजुर।
यसले यो धर्मनिरपेक्ष देश भएपछि यो भयो, यो चाहिँ घाटा हो, यसले चाहिँ नेपालको अरू धर्महरूमाथि चाहिँ समस्या ल्याउँछ भनेर एक ढङ्गको बहस गर्ने गरिन्छ। तपाईँलाई के लाग्छ?
मलाई लाग्ने त किनभने अब मलाई अब धर्म संरक्षण हो, मलाई अब धर्म मेरो धर्म मसँग छ भने अर्को धर्म अर्कोसँगै होला। तर किनभने जब हामी बौद्ध भइसकेपछि कुनै पनि हाम्रो बौद्धको शिक्षा के हो, बौद्ध धर्ममा मेन कामहरू क्रियाकलापहरू के हो त्यो बुझेर गर्नुपर्छ। सर्वप्रथम कि मलाई चाहिँ लाग्छ कि किनभने अब अनेक धर्महरू होला, अनेक धर्महरूलाई म अब धेरै उहाँहरूलाई विमोचन पनि गर्न चाहन्न, किनभने म अब आफ्नो बुद्ध धर्मलाई म प्रति म अहिले ठिकै हो। अब किनभने अब बुद्ध धर्म अहिले किनभने बुद्ध धर्मको विशेष कारणले गर्दा तपाईँले अघि मलाई कुरा सोध्नुभयो है, किनभने यो अहिले बुद्ध धर्म अहिले धर्म भनेको त कष्ट हुन्छ नि त, हो कि होइन त? तर किनभने प्रायः जस्तो मान्छेहरू अब अन्यत्र धर्ममा छिर्ने चाहिँ किनभने आर्थिकको विषयले गरेर पनि जान्छौँ। बुद्ध धर्म चाहिँ अलिकति किनभने अलिकति कस्तो कस्तो लाग्छ भने केही सामानहरू जुटाउँदाखेरि अलिकति आर्थिकको विषयमै आउँछ, त्यसमा जुटाउन नसकेको कारणले गएको हो कि त्यो, न अर्कोले प्रलोभन देखाएर गएको हो कि त्यो चाहिँ मलाई थाहा छैन। किनभने अन्यत्र धर्ममा कुनै पनि प्रलोभन देखाउन कुनै पनि कदापि हुँदैन। जब हाम्रो बुद्ध भनौँ न यो बुद्ध धर्ममा चाहिँ किनभने कुनै पनि बुद्ध धर्ममा प्रलोभन देखाउने, कुनैमा हिंसा गर्ने त्यो कुनै पनि छैन। हाम्रो यो बुद्ध धर्ममा चाहिँ शान्ति भएर चाहिँ हामीले चाहिँ सबै एक अर्कालाई प्राणीको निमित्त हो यो जगतको प्राणीलाई हितको निमित्त यो लामा भने चाहिँ अर्थात् यिनीहरू उहाँलाई मुक्त हुनको चाहिँ क्रममा बुद्ध धर्मको शिक्षा फैलिनु कारणै त्यो कारण हो, शान्तिको बाटो लाग्नु पर्यो।
शान्तिप्रिय धर्म, प्राणी जगत, शान्तिको लागि
र ताकि अनि कतिपय लामाहरू पनि कोही कोही धर्ममा गएको भनेर सुन्छ, मैले सुनिन्छ, तर किनभने त्यो चाहिँ
सुनिन्छ। त्यसमा कारण चाहिँ आर्थिक कारण अथवा चाहिँ कुनै प्रलोभन हुनसक्छ।
त्यसमा प्रलोभन हुनसक्छ। मैले प्रलोभन उनले उनै आर्थिक नै दियो भन्न म चाहन्न, तर कुनै कुनै पनि प्रलोभन देखाएर चाहिँ ऊ जान्छ।
तर के कुनै न कुनै त्यो हुनसक्छ भन्ने एउटा एउटा बहस छ होइन।
हजुर, त्यो हुनसक्छ।
अब फेरि हामी बुद्ध धर्मकै कुरातिर फर्कौँ है। बुद्ध धर्मभित्र तीनवटा हाँगाहरू छन् भनेर भनिन्छ, महायान, वज्रयान, हीनयान। विभाजन भएको हो धर्म।
धर्म विभाजन भन्नाले हामी सम्पूर्ण बौद्ध मार्गीहरू चाहिँ कस्तो भने हामी अहिले महायानबाट चाहिँ महायान पहिला त भगवान् बुद्ध त महायान त हो नि त, हो सुरुको महायान भइसकेपछि त्यसपछि चाहिँ अनि वज्रयान चाहिँ सूत्र पिटक चाहिँ यो महायानको चाहिँ सूत्र उल्लेख पाइन्छ त्यसमा चाहिँ।
तपाईँहरू महायान समूह हो सुरुको हो।
अनि तान्त्रयान चाहिँ वज्रयान नगरेन कुनै पार पाउँदैन। तन्त्रयान चाहिँ
ए, वज्रयान भनेको त्यो तान्त्रिक विधिबाट
तन्त्रयान त्यो चाहिँ तान्त्रिक विधि भयो, त्यो विधि हो वज्रयान।
वज्रयान भनेको चाहिँ, अनि हिनयान भनेको चाहिँ
हिनयान भनेको चाहिँ त्यो चाहिँ अर्कै छुट्टै भनौँ न, अर्को यहीँबाट चाहिँ गएको हो। त्यो हिनयान चाहिँ त्यो अलिकति यहाँसम्म, त्यो हिनयान चाहिँ अलिक यसमा अलिक प्लस अलिक फरक फरक छ, फरक छ, फरक छ।
केही फरक विशेषताहरू। ए
हिनयान त्यो अलिकति हिनयान चाहिँ फरक
तर त महायान भनेको त बुद्धले जुन सन्देश दिनुभएको छ नि, त्यसको मुख्य भाग चाहिँ,
छ। महायान भनेको चाहिँ बुद्धले मुख्य
मुख्य हाँगा त्यो हो।
चाहिँ त्यो हो, मुख्य चाहिँ त्यो हो, मुख्य चाहिँ
तपाईँहरूको समूह चाहिँ, यो लामा समूह चाहिँ कुन?
हामी चाहिँ लामा समूह चाहिँ हामी लामाको विषयमा निङमा, गेलुक, साक्या, कग्यु चारवटा सम्प्रदाय छ।
ए
चारवटा सम्प्रदायभित्रमा छेलोक भनिन्छ। यो छेलोक आफ्नो छेलोक हुन्छ, लुक हुन्छ। यो चारवटा सम्प्रदायमा हामी चाहिँ निङमापा परम्परा हो, परम्परा हो, संस्कृति हो।
त्यो परम्परा हो, संस्कृति हो,
यो पुरा निङमापा परम्परा भनेको चाहिँ यो संस्कृति होइन, यो संस्कृति होइन। यो भगवान् बुद्धले हिजो यो चाहिँ ठिक यो चाहिँ त्रिपिटकभित्र लेखेरै राखेको पाइन्छ। यो चाहिँ विधि विधानहरू सबै त्यहाँ लेखेको उल्लेख पाइन्छ।
त्यो विधि विधानहरू।
हामी चाहिँ निङमापा सम्प्रदाय, निङमापा चाहिँ प्राचीन काल हो, पुरानोलाई चाहिँ निङमापा भनिन्छ हाम्रो।
ए ए ए तपाईँ यो बौद्ध जागरण सङ्घमा चाहिँ सबै चाहिँ हुनुहुन्छ त्यसमा?
तर त्यसमा सबै आउनु मिल्छ, आउँछ, आउनु मिल्छ,
नै बौद्ध धर्म मान्नेहरू भित्रका जति पनि विभिन्न सम्प्रदायहरू हुनुहुन्छ नि, उहाँहरूको सबैको त्यहाँ सहभागिता हुन्छ।
सहभागिता हुन्छ। त्यो त सर्वधर्म सम्बद्ध भनेको छ नि त, धर्म त एक से एक मान्नु पऱ्यो नि त है। मैले के कर्म गर्न पाउँदैन भनेर
ए, सर्वधर्म सम्बद्ध भनेपछि त्यो भित्रका सबैहरूको त्यहाँ।
सबैहरू त्यहाँ आउन मिल्छ, तर आउन मिल्छ। तर छेउ आफ्नो विषय, म तामाङ भयो, म लामा भयो, तपाईँ अर्को बाहुन भयो एक्जाम, तपाईँ त्यहाँ पनि आउनु भएर तपाईँले कर्मकाण्ड गर्न मिल्छ, त्यहाँ आउनु मिल्दैन भन्न मिल्दैन। त्यो छेउको अर्को त्यो साक्या गेलुक कग्यु भए पनि हामी तिनीहरू भए पनि भगवान्को बाँकी त एउटा हो नि त। साइकल पनि त्यही हो, कग्यु पनि त्यही हो,
मान्छे जुन जातिको भए पनि बौद्ध धर्म मानेपछि अब जुन जातिको भयो भने आएर त्यसमा सङ्गठित हुने
भए पनि होइन जातिको कुरा आएन।
त्यही त।
जातिको भन्यो भने मैले तपाईँको अहिले सबैजना यहाँ आएर चाहिँ जातिको पनि अहिले पछि जोडिन्छ त्यो सबै लामाहरू कग्यु गेलुक साक्या निमाको चारैवटा सम्प्रदायको त्यहाँ आउनु मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो तपाईँले। त्यो आएर त्यहाँ हामीसँग सबै आएर त्यहाँ हरेक गर्न मिल्छ, कर्मकाण्ड त्यो सङ्गठन गर्न मिल्छ त्यो।
त्यो छाता सङ्गठन अरू सहायक हुने भयो होइन।
अनि त अरू जातको पनि आएर गर्न मिल्छ त्यसमा, आउन मिल्छ, आउन मिल्यो।
बुद्ध धर्म मान्ने भरि आउन मिल्यो, आउन मिल्यो।
अनि अघि चाहिँ मैले छेलोकको कुरा गरेँ, छेलोक भनेको यो सम्प्रदायको कुरा। अनि भोलि म निङमापा सम्प्रदाय भयो, भोलि निङमापा सम्प्रदायमा म अर्को कग्युको पूजा हुन्छ। अब यसपालि त बोध गयामा, अब बोध गयामा अब कग्युको मोलम हुन्छ। अनि के त्यो चाहिँ म त्यहाँ चाहिँ जान पाउँदैन त? पाउँछ नि त।
पाउँछ होइन।
हो, त्यस्तै हो। हाम्रोमा उहाँ आउनु मिल्छ, उहाँको हामी जान मिल्छ। त्यो सबै समासम हो नि त। सब
सर, बुद्ध धर्मका विधि विधान र किराँत धर्मका विधि विधानहरूमा केही भिन्न, केही समानताहरू छन्, मिल्ने कुराहरू छन्?
मिल्ने कुराहरू हजुर त्यसमा आफ्नो परम्परा अनुसार फरक पर्छ। किराँत धर्मको परम्परा अनुसार कसरी मानाउँछ भने बुद्धिस्टको हाम्रो कल्चरमा जस्तै अब मर्दाखेरि हामी लास भनौँ न एकदम संस्कार हो, हामी सक्यो भने 3 दिनसम्म राख्नुपर्छ हाम्रो लास मरिसकेपछि घरमै राख्ने।
त्यो संस्कार हो, घरमै राख्ने 3 दिनसम्म।
त्यसलाई चाहिँ त्यसै ज्योतिष परम्परा अनुसार चाहिँ उहाँ सबै हेरेर मात्रै लाने गर्छौँ हामी दाह संस्कार गर्न। त्यसलाई अन्त्येष्टि पनि भनिन्छ, दाह संस्कार पनि भनिन्छ च्यानमा।
हो, अन्त्येष्टि गर्ने।
अनि
3 दिनसम्म के त्यो आफन्तहरू भेट न आउन सजिलो होला टाढा टाढाको भनेर हो?
भेटघाट होइन, त्यो भनेको होइन। जब हाम्रो विधिबाट चाहिँ जब हामी 72 घन्टा मात्रै हाम्रो मर्ने रहेछ, के अरे 24 72 घन्टामा मात्रै मर्ने हंस हाम्रो त्यस्तो उल्लेख पाइन्छ।
ए, त्यो विधि पुर्याएर राख्ने। ए ए
यहाँ 6वटा अन्तर्भावहरू हुन्छ, भर्तो भनिन्छ त्यति।
त्यो विषयमा चाहिँ त्यो चाहिँ तिन दिन पछाडि मात्रै म मऱ्यो भनेर थाहा हुने रहेछ उसले, मृतकले। यो जुन पुस्तकभित्र उल्लेख पाइन्छ, च्याप्टरबाट पनि पाइन्छ त्यसमा। अनि त्यस कारणले अब किराँत धर्महरूको अनेक धर्म
ए तर जस्तो आज मान्छे मर्यो भनेर भन्छन्, तर 3 दिनसम्म चाहिँ ऊ के बिउजिन सक्छ
हजुर त्यो बिउजिन सक्छ
कि उसको शरीर पुरा मरिसकेको हुँदैन?
हुँदैन। हाम्रो तीन भागको विज्ञान हुन्छ। हाम्रो तीन भाग भने चाहिँ कसरी भने अहिले गिटगिटेको विज्ञान, अनि तल अब मन मुटु गिटगिटेको विज्ञान एउटा, अनि त्यसपछि तीनवटा विज्ञान हुन्छ कि हाम्रो। अनि भित्र मासीको विज्ञान एउटा, एउटा अचेत अवस्थाको विज्ञान एउटा, तीनवटा विज्ञान हुने रहेछ।
घिटघिटो भनेको त्यो प्राण जाने बेलाको
प्राण जाने बेलामा हाङ्स, त्यसलाई हाङ्स भनिन्छ।
हंस उड्ने भन्छ नि।
हंस उठ्ने बेलामा हाङ्स हाम्रो विज्ञान र हाङ्स एउटै हो नि त, नम्से भनिन्छ यो टिबेटन भाषामा चाहिँ, छुए भाषामा चाहिँ। अनि त्यो उठ्दाखेरि त्यो अवस्था पहिला यो गयो भन्दैमा माथिको अचेत अवस्था गयो नि, आँखा तरतर तरतर गर्ने, मुख चलाउने, त्यो ठ्याक्क रोकेको भन्दा रोकेको साथै मान्छे मऱ्यो भन्न मिल्दैन हाम्रोमा।
त्यो एउटा अवस्था ए
त्यो चाहिँ भित्रको मासी भित्रको त हंस त छ, अनि भित्र ताक्रम पनि छ, होस मात्रै उछिटेको, फर्स्टमा होस मात्रै उछिटेको, थाहा पाउँदैन, त्यो अन्युलमा छ, अर्कै भइसक्यो, त्यो त सबै अचेत मऱ्यो भन्छ तर मर्दैन।
ए उसको होस मात्रै फर्स्टमा, तर उसले थाहा पाउँदैन, आँखा अर्कै भइसक्यो, उसको फेस आँखा अर्कै भइसकेको हुन्छ, तर मान्छे मऱ्यो भन्छ, त्यो पहिलो स्टेज हो।
पहिला स्टेप हो।
त्यसपछि
त्यसपछि अनि गिटगिटे मुटु मुटु गुट ढुक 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 आउँछ नि अलिअलि, धड्कनहरू अलिकति अक्सिजन जस्तो धड्कन आउँछ नि, बाँकी हुन्छ त्यो।
भनेको मुटुको धड्कन त्यो बाँकी हुन्छ त्यो। ए
जब त्यो विज्ञान गइसकेपछि फेरि त्यसको ढुकढुकको विज्ञान जान खोज्छ, छोड्यो, छोडेपछि मान्छे सिद्धियो।
मुटुले काम गर्न छोड्यो।
यो मासीभित्र, हड्डीको मासीभित्र पनि हाम्रो हुन्छ। यो तिनवटा चिजलाई चाहिँ मरिसकेपछि मऱ्यो भने
ए पहिलोचोटि चाहिँ त्यो ऊ सरले यहाँ भन्नुभयो नि, त्यो अब अजित अवस्था हुने, आँखा नदेख्ने, मुखहरू बिग्रिने होइन।
अचेत अवस्था हो। मुखहरू बिग्रिने, मुख चलाउने, मुटुले काम गर्ने छोड्छ।
दोस्रो चाहिँ मुटुले काम गर्न छोड्ने, दोस्रो त्यसपछि मासी।
अब होइन, पहिले मासीको पनि जाने, यो तिन तहबाट जान्छ कि यो चाहिँ पहिला त्यो जान्छ, दोस्रो मासीभित्रको हाम्रो त ब्रान्च छ नि त।
ए ए ए ए
अब विज्ञानको त अब अचेत अवस्था पुगेपछि त्यो पक्कै मऱ्यो भन्नलाई चाहिँ 3 दिन मात्रै थाहा हुने रहेछ भन्ने कुरा।
तिन त्यो ऊ बेहोस भएको
बेहोस 24 घन्टासम्म त हामी मरेकै हुँदैन रहेछ। हो, त्यस्तै त्यस्तै उल्लेखहरू पाइन्छ।
72 घन्टामा 24, त्यसपछि मात्रै बल्ल मऱ्यो।
72 घन्टामा चाहिँ मऱ्यो भनेर उल्लेख बल्ल हो। त्यही भएर 3 दिनसम्म राखेर अनि अन्त्येष्टि गर्ने।
यो विज्ञान सम्मत कुरा हो
यो विज्ञान।
है। अरू धर्महरूमा यस्तो भनेको धेरै थाहा पाइँदैन नि,
अरू अरू धर्म त त्यो अब अरू अरू धर्मको त मलाई फरक, यो फरक चाहिँ त्यसरी हुन्छ, फरक होला।
फरक होला उनीहरूको बुझाइ फरक होला होइन।
अब अरू धर्मको त अहिले अब भनौँ न, अब कहिले अब नमरे सधैँ कहिले कहाँ खोलामा लान्छ भन्छ है।
मैले किराँत र बौद्धको तुलना गर्दा तपाईँले यति कुरा भन्नुभयो नि, अब हिन्दू धर्म र बौद्ध धर्मको बिचमा पनि केही उस्तै उस्तै लाग्ने संस्कारहरू छन्?
उस्तै उस्तै करिब करिब उस्तै उस्तै लाग्ने त अलिकति फरक नै पर्छ हजुर। किनभने परम्परा हिजोदेखि चलिरहेको चाहिँ परम्परा अन्तर्गत उनीहरूले अभ्यास गर्दै अब त्यो चाहिँ पहिला हामीले नबुझिकन अब पहिला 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 त अघि तपाईँले भन्नुभयो कि अब धर्म निरपेक्ष भनेको छ, यो कस्तो हो के हो, पहिलादेखि चाहिँ धर्म मनाउँदा अलि दुःख कठिन लाग्यो कि अहिले सजिलो लाग्यो कि भनेर सोध्नु भएको थियो।
त्यो चाहिँ अभ्यास गर्दै गर्दै आउने क्रममा
पहिला पहिला त हाम्रो अब हाम्रो त
तपाईँहरूलाई पहिला पहिला प्रचार गर्न गाह्रो हुन्थ्यो कि हुँदैन थियो?
पहिला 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 त प्रचार गर्नु गाह्रो हुन्थ्यो।
मतलब अब धर्मनिरपेक्ष भएपछि राज्यले चाहिँ राज्यको धर्म नहुने, सबै धर्महरू प्रचार गर्न स्वतन्त्र हुने भन्ने परिभाषा हुने भयो अहिले।
अहिले पहिला पहिला त त्यस्तो होइन, पहिला त हिन्दूले लादेर आएको रहेछ हामीले त।
पहिला चाहिँ त्यस्तो हुन्थ्यो कि हुँदैन थियो भन्नु खोजेको थिएँ कि मैले। ए
हिन्दूले घर दैलोमा त्यो दसैँको बेलामा त्यो हाम्रो घर घरमा मान्छे मरेर बस्यो भने त त्यो कपाल खौरेर सेतो कपडा बेरेन भने हामीले कानुन लाग्ने रे पहिला त।
ए उनीहरूको मान्नुपर्ने,
उनीहरू मान्नुपर्ने, उनीहरूको मान्नुपर्ने,
तपाईँहरूले तपाईँहरूको अनुसार गर्न नपाउने,
नपाउने। पहिला पहिला त हिन्दूबाट चाहिँ यहाँ सबै लादिरहेको रहेछ नि त, यो सबै हाम्रो उनीहरूले मान्नै पर्ने।
उनीहरूको मान्नै पर्ने बनाएको।
हाम्रो तामाङ जाति, अब हाम्रो मङ्गोलियन जाति जागिर खानलाई पनि गुरुङ गले, तामाङलाई गले। अहिले यो पश्चिमतिर, यो पश्चिमतिर छ हिन्दू तामाङ गले भनेर लेखेको।
हजुर हजुर।
त्यो बेला चाहिँ पिउनमा जागिर मात्रै पाउने, हामीलाई जागिर नदिने, हाम्रो धर्मलाई अलिकति सबै तासनास पहिला नै
ए उनीहरूले आफ्नो बढाउने, अरूहरूको घटाइदिने।
बढाउने, अनि हामीलाई चाहिँ त्यसरी लादेर राख्ने। अनि हाम्रो घर घरमा मान्छे मरेर किरिया बसेन, कपाल काटेन, यहाँको कपालहरू सेतो कपडा बेरेन भने कानुन लाग्ने रे त्यो बेलामा।
के सजाय गर्थ्यो?
अनि त्यस कारणले अहिलेको चाहिँ त्यस्तो छैन। अहिले त सर्वधर्म सम्बद्ध,
हो, त्यस कारण धर्मनिरपेक्ष राज्य भएपछि
धर्म निरपेक्ष।
राज्यले कुनै पनि धर्म मान्ने भएन, राज्यको धर्म नहुने भयो। जनताहरूले जुन धर्म मान्छन् तिनीहरूले आफ्नो आफ्नो धर्म मान्न पाउने, हिन्दू अथवा कुनै मात्रै त्यहाँ लाद्ने त्यस्तो चाहिँ नगर्ने भन्ने परिभाषा भएपछि त अरू धर्म मान्नेहरूलाई सजिलो भयो भन्ने एउटा कुरा भयो कि।
हजुर, सजिलो भयो।
अब यो कैयौँ कुराहरू जनजातीय समुदायका मान्छेहरू चाहिँ यो अब यो मष्ट पूजकहरू, त्यसपछि चाहिँ बुद्ध धर्म मान्ने बौद्धिस्टहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ राज्यले अथवा चाहिँ कसैले लगानी गरेर जनजातिहरूलाई चाहिँ आफ्नो धर्म मान्नबाट वञ्चित गर्ने। अब त्यो अघि हामीले पनि थोरै विदेशी धर्मको कुरा पनि गरेका थियौँ नि। अब यो यस्तोमा लाग्नेहरू त्यसपछि फेरि पनि हिजो पुर्खाहरूले मानेको बुद्ध धर्मतिर फर्काउनको लागि होइन, एउटा शान्तिको बाटो, एउटा चाहिँ सतमार्गको बाटोमा सिकाउने, तपाईँहरूले शान्तिको कुरा गर्नुहुन्छ होइन, सम्पूर्ण प्राणी जगतको कुरा गर्नुहुन्छ, यतातिर फर्काउनको लागि मान्छेहरूलाई यतातिर फर्काउनको लागि तपाईँ चाहिँ बुद्ध धर्मको लामा भएको हिसाबले छोटोमा तपाईँले के भन्न चाहनुहुन्छ?
त्यसलाई चाहिँ कस्तो भने एक त अब यहाँबाट उछिटेर गइसकेपछि फेरि त्यसलाई दोहोऱ्याउनको निमित्त त त्यो त अलिकति गाह्रै पर्ला, गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
किनभने अर्का अब यो छोडेर गइसकेपछि भगवान् बुद्धले पनि कुनै अब भगवान् बुद्धले के भन्नुभएको छ भने भगवान् बुद्धले यो संसारमा म मात्रै होइन, सम्पूर्ण प्राणीहरू मैले गरेको शील नतोड्नुहोस्, तर मैले आऊ भनेर भन्दैन, मैले तान्न खोज्दैन, मान्ने नमान्ने आफ्नो आफ्नो विचार स्वतन्त्र।
स्वतन्त्र मान
मैले माने भनेर उहाँलाई अब तानेर आउने पनि होइन, मैले नमान्नु पनि भन्दैन, त्यो आफ्नो आफ्नो विचारको कुरा है यो भनेर भगवान् बुद्धले यो इच्छाको कुरा त्यसरी भन्नुभएको छ।
उसको इच्छाको कुरा, इच्छाको।
भन्दाखेरि अब हामी बुद्धिस्ट भएर भोलि अर्को ठाउँमा गइसकेपछि त फेरि कतिपय पनि छ, फेरि यहाँ बुद्धिस्ट धर्म छोडेर फेरि अर्को क्रिस्चियनतिर गएर अरू अन्यत धर्ममा गएर फेरि फर्केर आएको पनि मान्छेहरू छ है, छ।
ए त्यस्तो पनि छ है।
तर कुनै पनि नबुझेको कारणले गयो होला, त्यसलाई बुझाउने क्षमता पाएन, त्यसलाई बुझ्ने कोसिस गर्ने व्यक्ति पाएन। तर बुझाउने व्यक्ति पायो भने त त्यो फर्केर आउने पनि कता कतैमा मैले भेटेको छ हजुर, पाइन्छ।
ए त्यस्तो पनि पाइन्छ।
तर किनभने अब अन्यत अब किनभने भगवान् बुद्धले त यो संसारमा त अब किनभने हामी मानवता चोला त अब भनेछ नि भगवान् बुद्धले, मानवता चोला पाउनलाई कठिन गाह्रो छ है भनेर भगवान् बुद्धले उच्चारण गर्नुभएको छ। तपाईँ हामी बुझ्ने कसले भने हामीले बुझ्ने हो नि त। यो मानवता चोला, यो त मानवता चोला भनेपछि मणिरत्न चोला रे नि,
बुद्ध धर्ममा स्वर्ग र नर्कको कुरा छ कि छैन?
त्यो स्वर्ग र नर्कको त छ हजुर।
के गर्यो भने स्वर्ग हुन्छ, के गर्यो भने नर्क हुन्छ?
जब तपाईँ भनौँ न, मै भनौँ, स्वर्ग के गर्दा पुग्छ, नर्क के गरे पुग्छ भन्दाखेरि भन्न खोजिँदैन। स्वर्ग भन्नाले अब स्वर्गमा जानलाई चाहिँ के भने म लामा भयो, अझ सर्वप्राणी हितको निमित्त म कल्याण गर्नु पऱ्यो नि त।
प्राणीको कल्याण
प्राणीको मानवतादेखि लिएर सम्पूर्ण जीव जन्तुहरू छ, तिनीहरूलाई पनि हामीले माया करुणा गर्नु पर्ने नै, मैत्रीभाव गर्नु पर्यो नि त हो।
गर्नुपर्छ।
त्यो गरिसकेपछि अहिलेको चाहिँ स्वर्ग र नर्क भन्ने चाहिँ यहाँनिर कारण अहिले यहीँ छ। किनभने
ए मानव जाति लगायत सबै जति प्राणी जगतहरू छ यो संसारमा, ती सबैको करुणा र कल्याण गर्यो भने स्वर्ग यही हो
कल्याण गर्यो भने चाहिँ स्वर्ग यहीँ हो, होइन माथि मुक्त हुने, मुक्त हुन्छ।
भनेको मुक्त हुन्छ।
अनि त्यो चाहिँ नगरिकन मैले चाहिँ हिंसा गर्ने, म चाहिँ अनि त मुखलाई वचन नराम्रो बोल्ने, अनि अन्याय गर्ने, मान्छेको चोर्ने, ठग्ने, त्यो गऱ्यो भने चाहिँ त्यो चाहिँ स्वयं नर्कमा जाने हो।
अन्याय गर्ने, ए त्यो पनि यहीँ छ।
यहीँ छ, त्यो पनि नर्कमै जाने हो। नर्कमा जाने भने चाहिँ भोलि आफ्नो नराम्रो कुकर्ममा फस्यो हामी त। अहिले चाहिँ माथि स्वर्ग र नर्क भनेको चाहिँ यही त हो। स्वर्ग भनेको चाहिँ कस्तो भने, स्वर्ग भनेको चाहिँ यहाँ अब यो चाहिँ कस्तो भने स्वर्ग भनेको चाहिँ यो अलि छुट्टियो छ है, यो
त अरूहरूले भने जस्तो यसो यसो यति दान गरेपछि यस्तो गरेपछि यसरी चाहिँ बैतरणी तरिन्छ भन्ने खालको त्यो कुरा होइन कि
होइन, यो चाहिँ पहिला त्यसमा जाने हितको लागि स्वर्ग हो, त्यो चाहिँ नर्क
सम्पूर्ण प्राणी जगतको हितको लागि काम गर्यो भने यही स्वर्ग हो। हिंसा गर्ने, लुटपाट गर्ने, ठगी गर्यो भने त्यो चाहिँ नर्क हो, जो यही छ।
सबै गऱ्यो भने गलत काम भनेपछि सकियो है, त्यो चाहिँ नर्कमा, त्यो चाहिँ कालो सुतरा।
गलत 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 कामहरू, यो कुरा चाहिँ तपाईँहरूले शिक्षाको रूपमा दिने, प्रचार प्रसार गर्ने चाहिँ अहिले गरिराख्नु भएको छ हो।
हजुर,
हुन्छ, हाम्रो स्टुडियोसम्म आएर बौद्ध दर्शन सम्बन्धी, बौद्ध धर्मका राम्रा कुराहरू सम्बन्धी हाम्रा दर्शकहरूको लागि पस्किनु भयो। आगामी दिनमा फेरि अर्को सन्दर्भमा फेरि छलफल गरौँला। आजलाई कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।